नमस्कार, गुड मर्निङ। आज चाहिँ म गङ्गालालमा फलोअपको लागि जाँदैछु है साथीहरू। मेरो चाहिँ महिनै पछि फलोअप गर्नुपर्छ, त्यसैले आज गङ्गालालमा डक्टरलाई देखाउनलाई जाँदैछु रिपोर्ट। घरबाट हिँड्यौँ है हामीहरू। फलफुल पसल, यो चाहिँ नर्सरी। अहिले हामी ग्रिनल्यान्ड आइपुग्यौँ। अब गङ्गालाल आउनु लागेको छ है। हेलो साथी, अब गङ्गालाल आइपुग्न लाग्यो। आज कस्तो मधुरो दिन भइरहेछ। गङ्गालाल हस्पिटल यहाँको सिनहरू हेर्नुहोस् कति राम्रो छ गङ्गालालको। आज फास्ट जानुपर्ने छ टिकट लिएर लिनलाई। ल आज के हो, छैन त यस्तो, आज त भिडभाड छैन त। Oh my God. ए आज हुन्छ टिकट हुन्छ त आज? ऊ त्यो कार्ड दिन्थ्यो नि त्यो। छोरी छिटो आउन। छोरी चाहिँ स्कुटर थन्काएर आउँदै। गङ्गालालमा चाहिँ यो फुलहरूको आनन्द के, एकदम मजाको फुलहरू हेर्दै आनन्द लाग्ने। पछि पछि है आज पानी नै परेन।
अघि थियो, बन्द गरेछ अहिले। अघिसम्म थियो।
भर्खर रमाइलो है। रिपोर्ट नआउन्जेलसम्म यही हो, यही आनन्द हेर्ने बस्ने।
वातावरण यसो बगैँचा त राम्रो, वासरुमको चाहिँ सुविधा नभए हस्पिटल होइन।
त्यो गर्ने
यहाँको वाटर फाउन्टेन चाहिँ बन्द भइसकेछ। अघि आउँदाखेरि मैले हल्का क्लिप लिएको थिएँ, मजाको थियो।
काले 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 काले
मम्मीको साथी हो क्या?
काले गङ्गालालको डगी हो काले।
छिर्यो। काली हो कि काली हो यो त? हराभरा गङ्गालाल। तर टोइलेटमा एकदम समस्या, आज झन्डै आपत परेन मलाई। टोइलेट खोज्दाको होइन, कतै सफा गरिरहेछ, एक ठाउँमा सफा गरिरहेछ, एक ठाउँमा हेरिसाध्यै छैन, कुनै ठाउँमा हामी जान नमिल्ने अरे। त्यसपछि त अर्को त खै टोइलेटै बन्द छ, अरू त टोइलेटै छैन। अलिक टोइलेटको चाहिँ व्यवस्था गर्नुपर्ने छ। कति राम्रो हेर्दा पनि।
त्यसको परे नपरे मान्छे
यो धुपीको भन्छ होइन, धुपीको
धुपीको कति राम्रो यो सबै यो बनाएको हो, साइजहरू
सेप त बनाऊ
सेप बनाएको हो कि। हेर्नु यहाँ कस्तो राम्रो सेप, एउटै नि कस्तो राम्रो भएको नि, एउटै हो है, एउटै रहेछ त।
क्या, झमझम झमझम
हेर त कस्तो राम्रो सेप हो नि, जस्तो सेप बनाएको त्यस्तो
झमझम फुलको थियो क्या, झमझम फुलको बोट थियो, यस्तो मिठो। मम्मीको अपरेसन हुँदा पनि थियो त्यो त। अच्छा
जाने त्यो त छोरो बाटो छ होला नि त, अनि तिन बाटो
छ, ऊ यहाँनिर हेरौँ न। यो फुल चाहिँ एकदम राम्रो लाग्छ, तर हाम्रोमा फुलेन नि मम्मी हो।
फुलेन, फुल्थ्यो अरे क्या त्यो है, हड्डी मलहरू हाल्यो भने फुल्थ्यो अरे, मैले फालिदिएँ।
कस्तो राम्रो छ यो चाहिँ चाइनिज रोज के के भन्छ यसलाई, कति राम्रो छ है।
त्यो यसलाई चाइनिज रोज भन्छ।
नजानु अहिले गाली खान्छ। अघि भर्खर यहाँ भिडियो खिच्न नमिल्ने ठाउँमा भिडियो खिच्न लगाएर झन्डै गाली खाइएन। बर्थडे गर्ल अरे, ह्याप्पी बर्थडे मम्मी।
मलाई आज कसैले पनि Birthday विस गरेन भनेर गुनासो पुग्दैन हुन्थ्यो अघि।
Thank you.
सरप्राइज भन्ने चिजै थाहा छैन हाम्रो मम्मीलाई।
के भयो छैन? ए
ए भन्दैछ कति राम्रो। तर यो दुबोको बोटहरू चाहिँ राम्रो बनाएको कि, तर यो वासरुमले गर्दा चाहिँ मलाई अलिकति चित्त बुझेन। यताबाट इन्ट्रान्स छ, अनि यहाँनिर चाहिँ बिलिङ गर्ने ठाउँ छ। त्यसपछि बिलिङ गरेर हामी यो बिल्डिङ कुद्नुपर्छ। यो बिल्डिङमा कुदिसकेपछि यहाँनिर डक्टरलाई दर्ता गर्ने, ब्लड दिने, अनि त्यसपछि रिपोर्ट गर्ने। पहिला चाहिँ यो बिल्डिङमा थियो रिपोर्ट, के अरे ब्लडहरू दिने होइन, यो बिल्डिङमा थियो ब्लडहरू दिने, कलेक्ट गर्ने, रिपोर्ट लिन यो बिल्डिङमा कुद्नु पर्थ्यो। अहिले सुविधा चाहिँ यो रेड कलरको बिल्डिङ छ नि पछाडि देखिरहनु भएको हो, त्यहाँनिर गएर ब्लड पनि त्यही र रिपोर्ट पनि त्यही होइन। अहिले
अहिले रिपोर्ट यतै हो?
यतै हो रिपोर्ट चाहिँ।
ए यतै हो।
भनेपछि हस्पिटल आउनु फाइदै छ, कुदिरहनु पर्छ, एक्सर्साइज हुन्छ अलिअलि।
यसो इन्भाइरोमेन्टमा यसो हेर्नु डुल्नु चाहिँ रमाइलो छ यहाँ। यति बिमारीहरूको लागि भोलि दिने यो प्लान्टहरू बनाइदिएको छ। मलाई चाहिँ प्लान्ट लभर अब एकदमै मनपर्ने। यहीँ आयो भने हरियालीमै घुम्न मन लाग्छ। के गर्ने,
त्यही सुन्नु न
यहीँ सुत्नु पर्यो नि त।
अहिले आएर कराउँछ फेरि, कहाँ गर्नु भएको तपाईँहरू, लाइनमा छु नि हौ गर्दै फेरि कराउनु बेर लाग्दैन। छुच्चो छुच्चो हुन्छ रहेछ सरकारी।
गर्न सजाउन नि त गाह्रो छ नि नानी, छुच्चो होइन नि त मान्छे
अलि राम्रोसँग पनि भन्न सकिन्छ नि,
हो होइन, गर्न गाह्रो हुन्छ नि यो प्लान्टहरू बनाउनु, यसलाई हुर्काउन, यसलाई चाहिँ सजावटहरू गरेर।
तर कराएर भन्छ नि। अनि यो साइडमा चाहिँ के भन्छ डेड बडीहरू राख्ने ठाउँ छ क्यारे है मम्मी?
ऊ त्यहाँ जाउँ न त, कस्तो राम्रो
यहाँबाट जानु मिल्दैन, मिल्दैन।
मिल्दैन? मिल्छ।
यो आँपको बोट होला होइन, सानो सानो के को त तेजपत्ता।
आँप यो होइन, यो कुनै तेजपत्ता नि होइन, यो सजावटकै लागि होला। हुन त के को त होला।
अनि अहिले एकछिनमा चाहिँ हामीले अस्ति म्याङ्गोको ग्राफ्टिङ गरेको भिडियो हेर्नुभयो होला हजुरहरूले होइन। म्याङ्गोको ग्राफ्टिङ गर्दाखेरि माथिको त्यो जुन आँप फलिसकेको डाँठ चाहिँ कहाँबाट लिएर आएको भनेर हामीले अहिले सोर्स देखाउने छौँ है त। एकछिनमा सोर्स पनि खुलाउने छौँ। रमाइलो त रमाइलो छ, डिफ्रेन्ट डिफ्रेन्ट प्लान्टहरू देख्न पाइन्छ गङ्गालालमा। हेर्नु कति राम्रो छ ग्रिनेरीहरू। मैले भनेको फुल चाहिँ ऊ यो हो, झमझम फुल भनेर, कतिलाई थाहा छ छैन, म गएर देखाउँछु। स्मेल पनि एकदम मिठो, ठ्याक्कै झमझम तेलको जस्तै डिट्टो। कति मजाले फलेको कि यसको बोट चाहिँ लान पाए हुन्थ्यो भने
फुल है कति राम्रो, ए त्यो पुरानै रहेछ यो।
पुरानो कि तपाईँको अपरेसन हुँदाखेरि पनि थियो कि यो फुलहरू, कति धेरै थियो यिनीहरू। यो फुल भनेको मैले चाहिँ एउटा टिपिहालेँ। सुँघ्नु त यस्तो मिठो छ यो, त्यो झमझम
त्यो पर्पल कति राम्रो आएको कि, पर्पल के कति राम्रो आएको कि पर्पल। सुँघ्नु हुँदैन रे यो फुल।
तपाईँलाई बास्ना आयो?
छैन आज फुलको कहिले पनि सुँघ्नु हुँदैन।
हजुर,
त हेर त उहाँ उसमा पनि ऊ रहेछ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र।
यो कति मिठो छ झमझम तेलको डिट्टो। कस्तो स्मेल आउँछ भनेर सोच्नुहुन्छ भने चाहिँ डिट्टो झमझम तेलको बास्ना हो। बिलिङ काउन्टर भनेको चाहिँ यतै हो। यहाँनिर प्रायः एकदम धेरै लाइन हुन्छ, तर शुक्रबारको दिन चाहिँ खाली हुन्छ है साथीहरू।
आज छैन रहेछ कि मान्छे
शुक्रबार प्रायः हस्पिटलमा खाली नै हुन्छ। यहाँनिर गाइस आँप पनि कस्तो मजाले फल्छ। अब केही महिनामा यो थाहा भएन। यो चाहिँ आँपको बोट हो, एकदम मजाले फल्छ। अब फलेको बेलामा पनि देखाउँछौँ है त, पछि आउने बेलामा आइरहन्छौँ। हस्पिटल त सेकेन्ड होम जस्तो हो हाम्रो मम्मीको।
गङ्गालाल।
अपरेसन गर्ने ठाउँ चाहिँ यहाँ हो, यो बिल्डिङमा। हाम्रो मम्मीको 14 वर्ष अगाडि अपरेसन गर्दा पनि हामीले यही ठाउँमा गरेको थियो। म त सानै थिएँ, थाहा चाहिँ छैन, तर यस्तो हल्का हल्का याद हुँदा चाहिँ यहीँनिर आएको थियौँ। यतातिर बसेको
मेरो अपरेसन यही भवनमा भएको है, मेरो मुटुको हार्ट सर्जरी यही भवनमा भएको।
यो नयाँ होइन कि पुरानो भवन हो?
यही
सर्जिकल यहाँ
मेरो शल्यक्रिया चाहिँ रामेश कोइराला शल्यक्रिया गर्ने डाक्टर चाहिँ रामेश कोइराला हो।
मम्मीको अपरेसन गर्दा म त बच्चै थिएँ, मलाई खासै याद छैन है, खासै याद छैन क्या, बच्चै थिएँ। यो बिल्डिङ पनि एक तल्ले थियो होइन, लामो एक तल्ले होइन, यतापट्टि यो
यताको त एक तले छाप्रो खालको थियो,
छाप्रा खालको एक बिल्डिङ थियो। अनि अपरेसन गरिसकेपछि आइसियुबाट निकालेपछि यहाँनिरको बिल्डिङमा राख्थ्यो। त्यसपछि डिस्चार्ज गर्छ त्यतिखेर त नयाँ बिल्डिङहरू पनि बनेको थिएन। कता जाँदै हो
औ कुर्सीतिर बस्नु। अनि उसको सर्ट देखाउनु भयो नि
ग्राफ्टिङको? यो चाहिँ क्यान्टिन हो यहाँको, क्यान्टिनको अगाडि हाम्रो अस्ति आँपको के भन्छ ग्राफ्टिङ गर्दाखेरि ल्याएको डाँठको सोर्स चाहिँ यता हो है, यो रुख हो।
कति बज्यो?
हामीले चाहिँ अस्ति ग्राफ्टिङ गर्ने जुन हाँगा लिएर आएको थियौँ नि आँपको, त्यो चाहिँ यही रुखबाट आएको हो। यो रुखमा नि मजाले आँप फल्दो रहेछ। अनि हामीले देखिरहेको थियौँ। अनि त्यसले हामी आमा छोरी चाहिँ के भन्छ डराइरहेको थियौँ कि लिउँ कि नलिउँ, फेरि चोर्यो भन्ने हो कि कराउने हो कि भनेर। अनि यहाँनिर दुईजना लन्ड्री गाई जाँदै हुनुहुँदो रहेछ। अनि उहाँलाई हामीले यहाँबाट दाग लिन मिल्छ भनेर सोध्यौँ। अनि हुन्छ लिनुहोस् न लिनुहोस्, भेटाएको लिनुभयो हुन्छ भनेर भन्नुभयो। त्यसपछि मम्मीले गएर भाँचेर ल्याउनु भयो। त्यो त तपाईँले चाहिँ नफलेकोवाला लिनुभएछ क्या। सोर्स चाहिँ यही हो। यसमा नि अलिक राम्रै फल्छ, ठुल्ठुलै फल्छ है, ठुलै फलेको देखाएको थिएँ। त्यसको टेस्ट र यसको साइज आयो भने चाहिँ मिठो हुन्छ होला, राम्रो हुन्छ होला त्यो आँप है। टेस्ट चाहिँ त्यो आँपको बिउको जुन थियो नि त्यो चाहिँ एकदम मिठो थियो, मैले झापाबाट ल्याएको होला होइन।
एकदम मिठोवाला हो नि त, त्यही भएर मैले ग्राफ्टिङ गरौँ भनेर गरेको।
यो आँपको हाम्रो ग्राफ्टिङ गरेको टाटको सोर्स चाहिँ यही हो, यही हो। यो चाहिँ के हो, यो माता हो कि पिता हो यो रुख?
रुखलाई पितै भन्नुपर्छ, माता चाहिँ तलको जरा धरतीबाट आउने चाहिँ माता हुन्छ, अनि माथिबाट जुन उ गरेको चाहिँ पिता हुनसक्छ।
ए अँ ए
माता पिता मिलेर चाहिँ आँप फल्ने भयो।
ल भनेपछि यो पिता रुख हो, माता रुख चाहिँ घरमै छ। अनि अब बच्चाहरू चाहिँ कस्तो हुन्छ हेर्न बाँकी छ, त्यसको लागि स्टे ट्युन गाइस।
त्यही भएर यो फलेको लिएर गएको मैले।
यो पिता बोटमा चाहिँ फुलहरू फुलिसकेछ, फुलहरू लगाइसकेको रहेछ,
तर यसपालि नभए पनि अर्को सालबाट टुसामुसा आयो भने त हुन्थ्यो कि आउला जस्तो छैन।
मजाले फुल लागेको छ। नेक्स्ट टाइम हामी आउँदाखेरि यदि यो फुलमा चाहिँ होइन, यो बोटमा चाहिँ फल लागेको रहेछ भने चाहिँ हामी देखाउँछौँ है त, कस्तो खालको चाहिँ फल फल्छ यहाँ भनेर, कति मजाको फल फल्छ भनेर।
त्यो अलिक मिलेन जस्तो छ हामीले गरेको, तर
ठुल्ठुलो फल, ठुलोभन्दा धेरै ठुलो नै होइन, जस्तै साइजको फल छ कि यसमा चाहिँ। यहाँनिर फलको के गर्छ होला है आँपहरू, कसले खान्छ होला, हामीलाई पनि दिनु नि।
खान्छ नि यहीँकै, हामीलाई त पसल पसलमा छ नि त, त्यही किन्ने खाने।
रुख तर रुखबाट टिपेको जस्तो मिठो चाहिँ नहुँदो रहेछ क्या। उता गएको थिएँ नि चितवन, त्यो चितवनमा के लिचीको बोट थियो होइन, अनि लिचीको बोटबाट हामीले के भन्छ पानी पऱ्यो, एक दिन अगाडि चाहिँ पानी परेको थियो। अनि त्यसपछि झरेर रहेछ, त्यो टिपेर खायो, मिठो लाग्यो क्या। अनि त्यसपछि अर्को एउटा लट्ठीले चप्पलले के केले त्यो लिची झारेर खाइरहेको थियौँ क्या। अनि हरियोहरू पनि कति मिठो क्या, स्वादिलो ट्याक्क त्यो फ्लेभरहरू हुन्छ नि, आर्टिफिसियल फ्लेभर आउँछ नि, त्यस्तै खालको थियो क्या टेस्ट। बोटबाट आएको चाहिँ त्यस्तो हुँदो रहेछ, मिठो खालको क्या। हरियो भए पनि हरियो थियो तर मिठो थियो क्या, गुलियो टाइपको। अनि फ्लेभर पनि क्या मिठो थियो, नबिर्सिने खालको। मैले फर्स्ट टाइम त्यसरी बोटबाट खाएको। अब डुल्दा डुल्दै थाक्यौँ होइन, त्यही भएर चाहिँ हल्का ब्रेकफास्ट, मिनी ब्रेकफास्ट गर्न लागेको हो, घरबाट प्याक गरेर लिएर आएको थियौँ, त्यही भएर त्यही चाहिँ पिउन जाँदैछु। मम्मी चाहिँ एप्पल धुन जानुभएको छ, म त मनतातो पानी खान लगाइरहेको छु, पिउन लगाइरहेको छु।
आजको रिपोर्ट त्यस्तो आएछ मेरो। आइएनआर मेरो चेक गर्नुपर्ने आइएनआर हो मेरो 250 देखि 350 सम्म हुनुपर्छ, 267 रहेछ, एकदम ठिकै रहेछ मेरो।
ल गाइस, फलोअप भइसक्यो। अब कहाँ जाऊ भन्नु भएको छ अरे डक्टरले?
अर्थोपेडिकमा यो पाखुरा दुखेको छ मेरो, त्यो कुइना दुखेको छ, अर्थोपेडिकमा जानुपर्छ भन्नुभएको छ।
पाखुरा के कुइना?
अब कहिले हो अर्थोपेडिक जाने, खालि हस्पिटल धाउँदाको हैरान भएको छ, के गर्नु।
यो फुलको बास्नाले चाहिँ साह्रै मोहित गर्ने मजाको बास्ना आउने रहेछ परैसम्म। अब चाहिँ जाँदैछौँ हामी चाहिँ अब हाम्रो बर्थडे गर्लको लागि गिफ्ट किन्न जाँदैछौँ।
यो सुप हामी गङ्गालालबाट फर्क्यौँ, फर्किँदैछौँ। आज बाटो पनि खाली खाली छ है साथीहरू। वसुन्धरा आइपुग्यौँ हामी। अहिले 12 बज्यो, 12 बजी हामी हस्पिटलबाट फर्किँदैछौँ। आज हाम्रो बासै बाहिरै छ है हजुर। होराइजन कम्प्लेक्स। ओहो र्याली, आज कत्रो र्याली रहेछ। ओहो बन्द। आज नेपालको ठुल्ठुलो र्याली आउँदैछ है हजुरहरू। घोषणाको र्याली आउँदैछ।
ल हजुरको बर्थडे एकदमै राम्रो होस्, फलोस् फुलोस्, उन्नति प्रगति होस् होइन। आफैतिर आउँछ, आफैतिर आउँछ माथि।
पाएन रे छोरी,
केही पाएन कन्टेन्ट नपाएर च्याउको कन्टेन्ट ल्याउँदैछु, हेर्नु होला।
आज च्याउ चाहिँ पायो। आज भिडियो नहाल्ने,
नहाल्ने, हालेर के गर्ने, भ्यू चाहिँ आउँदैन।
रोइदेऊ नि त एकचोटि, भ्युज आउँछ कि, रोइदेऊ न।
रुन त हुन्थ्यो, हेर्नु आँसु आउँदैन, के गर्नु।
ल मार्यो,
रुन त कति मन छ, मन चाहिँ मुटुभित्रबाट रुइरहेको छु, मुटुभित्रबाट रुइरहेको छु, आँखाबाट चाहिँ आएन हौ आँसु। च्याउ केलाइरहेको, च्याउको नि रेस्क्यु गरिदिएको कति दिन भइसक्यो यो च्याउ, एक महिना भयो क्या च्याउ यो लिएर आएको, फ्रिजको फ्रिज रेस्क्यु छ, रेस्क्यु गर्दैछु मैले च्याउ फ्रिजको।
त्यस्तो धेरै दिन भएको खानु हुँदैन हौ, धेरै पखाल्नु
अब यसलाई तातो पानीमा पखालेर चिरिप्प पारेर चिरिप्प खानुपर्छ।
अनि मजाले फ्राई गरेर घिउमा मिठो हुन्छ।
घिउमा नखा, मलाई घिउ मनै पर्दैन अहिले।
के को मनपर्छ र?
मलाई घिउ मन पर्दैन, मलाई घिउ खाँदैन। मलाई
Second cake of the day है।
काट्यो।
ल सबैजना let's sing along happy birthday त। 1 2 3 birthday to you, happy birthday dear Aama, happy birthday to you, may God bless you,
खोइ आमाको
अर्को
may God bless you, happy birthday, happy birthday, happy birthday to you.
सबै ऊ बहिनीले त गर्यो,
ल clap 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 clap. ल सानो ताली आयो।
कुन खाने हो?
ल दिदी खै ह्याप्पी बर्थडे आमा भनेको त्यसै ह्याप्पी बर्थडे आमा खै त ह्याप्पी बर्थडे आमा। ल ड्याडीलाई, ड्याडी जानु नि त
ड्याडीले खुवाउनु त, ड्याडीले खुवाउनु होला।
मैले खुवाउने हो। खोइ टिका सिका त बनाएन।
बनाएर के के टिका
चम्चाले खुवाउनु भयो नि।
ल म हातले खाने।
मैले खुवाइदिन्छु नि तपाईँलाई।
अँ
म सबैजना ल हिमाल ज्योति आइ
ल पाउँछु जानु
सानो यहाँ आमा ज्योति
खाना मेरो क्लोन
आउनु सक्नु
गुलो
दुइटा के भयो आज? एउटा चाहिँ
सेकेन्ड केक आयो, फर्स्ट केक ऊ बाहिर प्लेटमा राख्ने मान्छे।
मलाई
हामी चाहिँ भात खाइसक्यौँ।
हो
खाना
हजुर।
ह्याप्पी बर्थडे आमा भन्यो, ताली बजाउँदैछ सानो मान्छे।
ह्याप्पी बर्थडे भनेको
जोली पर्सन हो, अहिले बिरामी भएर चाहिँ बसिरहेछ। गिफ्ट
गिफ्ट अरे सिद्धिहाल्यो नि ह्याप्पी बर्थडे अब अहिले दिनुपर्ने
5 रुपियाँ दिनु न, 5 रुपियाँ दिनु।
कोही पनि ल्याएको छु नि सबै त्यो भने
ल यो कसको गिफ्ट?
बुढाको
दारीको गिफ्ट।
के हो त्यो?
यो चाहिँ जतिको गिफ्ट है।
गिफ्ट
ए छोरीको कि
ल खोलेर हेर्नु न, खोलेर हेर्नु।
अर्को एउटा गिफ्ट चाहिँ पेन्डिङ छ दाइको जस्तै।
मैले आज बिर्सेर मैले
दाइको मैले त बर्थडे
यो गिफ्ट खोलौँ है त, के रहेछ
केक चाहिँ मैले ल्याएको थिएँ। ल
गिफ्ट बिर्सिने छोरा
खोल्नु मिल्छ?
ल खोलेर हेर्नुपर्छ। यो एसियनहरूले चाहिँ गिफ्ट खोल्यो भने कति लोभी रहेछ भन्दा चाहिँ विदेशतिर चाहिँ खोलेर हेर्नुपर्छ।
खोलेर हेरिदिनु पर्छ रे, आज तारिफ गर्नुपर्छ रे।
त्यही भएर आज विदेशी भइदियो हामी, खोलेर हेर्नुपर्छ।
ल हेर्नु, मनपर्छ कि मन पर्दैन?
के गिफ्ट हो त?
पर्फ्युम हो, घडी हो,
ए ल न छ्या, साँच्चीकै विदेशी भएर बताएको नुनी छ्यादिनु म त।
यहाँ
रोज रहेछ।
चक्लेट
चक्लेट हो?
भित्र चक्लेट हो। कसरी खोल्ने?
कसरी?
लगानी होला कटक्क।
यतापट्टि, यताबाट खोल्नु न, तान्नु न माथि।
ए
के रहेछ? ए यत्रो यत्रो ऊ, तर लास्टमा चाहिँ यत्रो सानो फुली, नाकाको फुली,
के हो त?
ए नाकको
डायमन्ड फुली
धेरै धेरै धन्यवाद गिफ्टको लागि।
हो, डायमन्ड आमा।
यसरी दिन थाहा छ
त्यो दिएको होइन हामीले।
डायमन्डको फुली चाहिँ ट्यानले दिनुमा।
यो फुली त्यहाँले दिएको हो हुन्छ।
अँ हुन्छ।